एलिनाले गर्दा अमेरिकामा विभिन्न समाजहरूको रुवाबासी भागा र भाग दिनरात जाँड खाँदै कुद्दै अमेरिकनहरू आमामामामामामा विभिन्न समाज मिलेर यहाँबाट भिसा लगाएर टक्क लगाएर चाहिँ अब गायकहरूलाई लिएर जाने अनि अमेरिकामा जति पनि रहेका मानिसहरूलाई चाहिँ भेला गर्ने अनि भेला गरेर त्यसपछि गएर डलर ढ्याम्म बसी बसी कमाएर झ्याम्म डलर खाएर जाँड खाएर महँगा महँगा गाडी कुदाउने, त्यसपछि गएर चाहिँ घर किन्ने, यहाँ गर्ने, उ गर्ने, त्यो गर्ने भन्ने कुरो थियो। तर एलिना झट्ट लगाएर अमेरिका के पुगेकी थिइन्, सबै पोलहरू बाहिर निकालिदिएपछि भागा र भाग, रुवा र रुवाबासी, यसो होइन र उसो होइन भनेर अमेरिकामा बसेका नेपालीहरू बोल्दैछन्, भन्दैछन्। एकातिर म त अमेरिका जाने सपना पुरा भयो भन्दै यता नेपालबाट भिडियो पोस्ट गरेकी थिइन् एलिनाले। त्यसपछि अमेरिका पुगिन्। अमेरिका पुग्ने बित्तिकै जसले स्पोन्सर गरे लिएर गएको थियो उसले उसको बारेमा चाहिँ पुरै बयान गर्दै थिइन्। त्यसपछि गएर त अनि त्यसपछि बिस्तारै अनि त्यहाँ भित्रभित्रका कुराहरू थाहा भयो। अनि एलिनाले पनि के गरिन्, आफ्नै त्यो जुन स्पोन्सर गरेको व्यक्तिले जसले कन्ट्याक्ट गरेर लिएर गएको छ त्यसको बाहिरपट्टि अर्कै अर्कै ठाउँमा समाजहरू कहाँ गएर चाहिँ अनि पैसा लिँदै अर्को त अन्त अन्त नसोधिकन गएर चाहिँ अब चाहिँ गीत गाउन थालिन् होइन, उतातिर नि पैसा निकाल्न थालिन्। त्यसपछि गएर तिनीहरू चाहिँ जुन लिएर जानेसँग झगडा पर्यो होइन। त्यसपछि होइन अनि झगडा परिसकेपछि उनलाई पनि मन परेन, उनी पनि निहुन थालिन्। त्यसपछि गएर यहाँ रमाइलो भयो, उनलाई कमाउनु पर्यो अब होइन, रमाउनु पर्यो। कलाकारहरू त्यसै कति त धन्न अमेरिका भागेर उतै चाहिँ बसिनन्, धन्न चाहिँ नेपाल चाहिँ फर्किन्छन्। नेपाल फर्किने बित्तिकै उहाँका पोल खोलिदिन्। अब पोल दुइटै हुने पनि अब यस्तो मान्छेलाई चाहिँ चलाउनु हुन्न रहेछ, ल्याउनु हुन्न रहेछ भन्ने कुरो चाहिँ सबैले थाहा पाए। अब विभिन्न देशमा चाहिँ एलिनालाई चाहिँ ल्याउनु हुन्न भन्ने कुरो चाहिँ थाहा हुन्छ, नत्र भने सबका पोल खुल्छन् भन्ने कुरो चाहिँ रहेछ।
नेपालबाट आएको एलिना चौहान चाहिँ नेपाल गइसकेपछि जुन यो अहिले आएको कन्ट्रोभर्सी छ नि, हो यो कन्ट्रोभर्सीमा नि मैले ठ्याक्कै नबुझेको कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि जुन त्यो अडियो क्लिपहरू आएको छ, यो अडियो क्लिपहरू चाहिँ कसरी आइरहेको छ क्या? जस्तै अब हुन्छ नि भविष्यमा यो हुन्छ भनेर यो अडियो बनाएको हो कि भविष्यमा यस्तै गर्ने हो भनेर अलरेडी बनेका हो कि होइन? म चाहिँ एलिनालाई नि सोध्न चाहन्छु यो अडियो क्लिप कसरी आयो, अनि आयोजकलाई नि सोध्न चाहन्छु कि अडियो क्लिप कसरी बनाउनु हो, कि यता पनि अडियो बनाएको हुन्छ, यता पनि भिडियोहरू गर्ने क्यामेराहरू पुरा जोडान गरेको हुन्छ कि हजुरहरूको गाडीमा होइन? अब किनभने हाम्रो गाडीमा त हुँदैन होइन, ड्यास क्याम बाहेक अरू छैन, त्यस्तो हुन्छ कि होइन? अनि त्यस पछाडि यो कुरो के भएको हो त नि, दुईजनालाई एकै ठाउँमा राखेर कसैले चाहिँ पोडकास्ट बोलाउनु पर्यो, के भएको? टिभीमै हेरौँ झगडा गरेको पनि, टिकटक साह्रै विरक्तै लाग्ने भयो कि टिभीमा आउँ दुवैजना कुराकानी क्लियर गरौँ।
भर्खरै एलिना चौहानको पोल खोल्यो भनेर एउटा न्युज देखेँ होइन, यो सत्य हो कि होइन थाहा भएन, तर चाहिँ यो न्युजमा चाहिँ के लेखेको छ भने चाहिँ एलिना चौहानले चाहिँ जोसँग कन्ट्र्याक्ट गरेकी थिइन्, जसले चाहिँ एलिना चौहानलाई युएसएमा बोलाएको थियो होइन, जसले चाहिँ उसलाई कन्ट्र्याक्ट दिएर पैसा दिन्छु होइन भनेर बोलाएको थियो होइन, जसले भिजा बनाइदिएको थियो ऊ विरुद्ध होइन, उनीहरू विरुद्ध चाहिँ एउटा राप्ती सेवा समाज न्युयोर्क भन्ने संस्थाबाट चाहिँ उसले एलिना चौहानले चाहिँ 3,50,2500 डलर लिएको र त्यसपछि चाहिँ एलिना चौहान र यो आयोजक बिच चाहिँ झगडा पैदा भएको रहेछ होइन। अनि झगडामा चाहिँ प्रताप दास अनि गएर चाहिँ बद्री पङ्गेनी यिनीहरूले मिलाउन पनि खोजेर चाहिँ एकदम धेरै होइन, मिल्न पर्यो, तपाईँ दुईजना सही हुनुहुन्छ, केही छैन, अब हामी मिलाउँ भनेर पनि भन्नुभएको रहेछ। तर यो अब यस्तो आयोजककै हिसाबले हेर्ने भने चाहिँ आयोजकलाई पनि अनफेयर त हो होइन। अब आयोजकले बोलाएपछि आयोजकको कार्यक्रममै नगइदिएपछि आयोजकले भनेको होइन, अब तपाईँ यहाँ बस्नुहोस् यति बेला आउनुहोस् भनेर नमानेपछि त्यो आयोजकको आफ्नो पीडा छ। अर्कोतिर फेरि कलाकार पनि होइन, कलाकार भएपछि कलाकारको डिमान्ड पनि बढिया हुन्छ, फरक फरक ठाउँबाट मान्छेहरूले बोलाएको हुन्छन्। फेरि कलाकारको हिसाबले पनि त्यो सही छ के, कलाकारको पनि आफ्नो एउटा टाइम हुन्छ, सेड्युल हुन्छ होइन, त्यो टाइम सेड्युल मिलाउन पर्ने हुन्छ होइन। त्यो जुन बेला मान्छेहरू आएका हुन्छन्, जुन बेला मान्छेहरू टिकट काटेका हुन्छन्, त्यो बेलामा अब कलाकारै छैन गीत गाउने भन्ने त कसरी यो प्रोग्राम सक्सेस हुन्छ होइन। अब यिनी कुराहरू चाहिँ दुईजनै मिलेको।
उहाँलाई समाजले गाली गरेको हेपेको देख्दाखेरि एउटा नारी भएको नाताले चित्त दुख्छ, किनभने उहाँले झुट बोल्नु भएको रहेन रहेछ। उहाँले प्रुफहरू धेरै देखाउनु भएको छ हैन।
तर हाम्रो समाजले र दिदीबहिनीहरूले पनि उहाँलाई गलत भनेर पटक पटक गाली गर्ने, हेप्ने, डिमोरलाइज गर्ने देख्दाखेरि अचम्म लाग्छ आफ्नो देश देखेर। छोरीलाई भन्न चाहन्छु, छोरी, you haven't done anything wrong. तिमीलाई जे भयो नि हुन नपर्ने कुरा थियो। जसले तिमीलाई नराम्रोसँग हिंसा गर्यो नि त्यो मान्छेमा धेरै कुराहरू मिसिङ छ। He needs help. I'm proud of you कि यहाँले त्यस्तो खालको घर छोडेर आफूलाई बचाउन सक्नुभयो। हाम्रो समाजले के खोज्छ भने तपाईँ जस्तो नारीहरूको बरु यो संसारमै बास नभयो भने अनि ओहो रेस्ट इन पिस भनेर भ्यूको निम्ति पोस्टहरू बनाउँछन्, न कि भाग त्यहाँबाट, निस्क त्यहाँबाट। त्यो मान्छेले तिमीलाई खत्तम गर्छ, त्यो मान्छेले तिमीलाई नराम्रोसँग भायोलेन्स गरिरहेछ, हामी तिमीलाई बुझ्छौँ, भाग त्यहाँबाट। त्यो समाज हाम्रो नेपालमा धेरै छैन, त्यस्तो सोच्ने समाज। त्यसैले छोरीले आफ्नो जीवनमा यहाँसम्म आउनुभएको र आफ्नो जीवनलाई प्राथमिकता दिएर आफूलाई बचाउनु भएकोमा पनि म असाध्यै आभारी छु। And I love you so much. यो अमेरिकाको ट्रिपको बारेमा अलिकति म भन्न चाहन्छु छोरीलाई। पहिले कुरा, छोरी, मैले बुझिरहेको कुरा यो हो, तपाईँले एउटा प्रोग्राम गर्नको लागि अमेरिका जानुभयो, तर मेरो विचारमा चाहिने भन्दा बढी बस्नुभएको हो कि जस्तो फिल भयो मलाई। किनभने यहाँ अर्गनाइजर र तपाईँको म्यानेजमेन्ट बिचमा कम्युनिकेसन नभएको मैले देखिरहेको छु। तपाईँलाई हेपियो भनेको सुन्दाखेरि बोर लाग्यो छोरी, किनभने तपाईँ एउटा मान्छे हो, त्यो पनि एउटा छोरी हो, त्यो पनि हाम्रो राष्ट्र गहना हुनुहुन्छ, त्यसमाथि पनि तपाईँ एउटा पर्फर्मर हो भनेपछि तपाईँ कहाँबाट पैसा कमाउन सकिन्छ अर्गनाइजर्सहरूले, म्यानेजमेन्टले, तर तपाईँ रोबोट होइन। तपाईँको पनि mental health, physical health, emotional health र डायट्री निड र good sleep is very important, होइन? तर यदि यसमा अर्गनाइजर र तपाईँको म्यानेजमेन्ट बिचको कुराहरूमा प्रष्ट नहुँदाखेरि तपाईँलाई यस्तो भएको हो कि जस्तो मलाई महसुस भइरहेछ। Because तपाईँलाई लाग्छ तपाईँ यहाँ एउटा पर्फर्मर भएको नाताले, आर्टिस्ट भएको नाताले तपाईँले आफूले गर्ने नेपाली परिवारको लागि गर्नुभएको छ। कति कुरामा तपाईँले नचाहेर पनि गर्नुभएको छ, नचाहेर पनि बस्नुभएको छ, नचाहेर पनि कुनै कुनै ठाउँमा गएर खानुभएको छ, तर तपाईँको बारेमा इन रियल कसैले पनि सोचेको छैन जस्तो मलाई फिल भयो। किनभने जसलाई पनि एउटा बस्ने ठाउँको सेफ्टी चाहिन्छ र पिस अफ माइन्ड भन्ने कुरा हुनुपर्छ मान्छेको लाइफमा। यदि मलाई कसैले कसै कहाँ बोलायो भने म त्यो घरमा एक रातभन्दा बढी बस्न सक्दिनँ, किनभने मलाई पनि मेरो स्पेस चाहिन्छ। र यदि म कामको कारण गएको छु भने जसरी एलिना छोरी, उसको पनि लङ टर्म हेल्थको निम्ति उसलाई एउटा राम्रो ठाउँमा राख्न जरुरी हुन्छ जहाँ उहाँको भलो होस्, सो that उहाँले पनि उठ्दाखेरि फ्रेस भएर उठ्न सकुन्। राम्रो खाना, राम्रो इमोसनल हेल्थ, फिजिकल हेल्थ सबै राम्रो भयो भने उहाँले पनि आफ्नो एउटा इन्डिपेन्डेन्स पाउनुभयो भने उहाँको पर्फर्मेन्स झन् राम्रो हुन्छ र लङ टर्मलाई हुन्छ। तर जब अर्गनाइजर्सहरूले पैसा कमाउन चाहिँ खोज्ने यस्तो छोरीहरूबाट, राइट, यस्तो आर्टिस्टहरूबाट, तर उहाँहरूले बस्ने ठाउँ, खाने ठाउँ कुनै पनि एउटा सलिड वेमा नभएको देख्दाखेरि म अचम्म माने कि, किनभने पैसा चाहिँ कमाउन खोज्ने तर पैसा कमाउने यस्तो आर्टिस्टहरूको सुविधा खोइ त? किनभने जसलाई पनि एउटा राम्रो बिछानामा सुत्न मन लाग्छ, राम्रो खान मन लाग्छ, आफ्नो हेड स्पेस भएको राम्रो ठाउँमा बरु एक्लै भए पनि कहिलेकाहीँ त्यो बस्न चाहन्छ होइन हामीहरू। तर ठाउँ ठाउँमा गएर यहाँ खाने त्यहाँ खाने भनेर पैसा बचत गरेको जस्तो देख्छु म। र उहाँ एउटा नि किन एउटा पुतली होइन कि जहाँ पनि उहाँलाई लिएर गएर खानिदिन पर्ने, उहाँको पनि एउटा एउटा स्पेस हुनुपर्छ, उहाँको एउटा आफ्नो हेड स्पेस भएको ठाउँ जहाँ चाहिँ उहाँलाई कसैले पनि हेरिरहने होइन, उहाँलाई मान्छे मान्छे नभएर चाहिँ कहिलेकाहीँ एउटा एक्लै ठाउँमा राखेर उहाँले पनि आफ्नो हेड स्पेस राम्रो गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ आर्टिस्टहरूको लाइफमा। तर यहाँ के मैले देखेँ भने पैसा कमाउने धुन छ, तर त्यो एउटा आर्टिस्टले नाइ भन्दाखेरि उहाँलाई घ्याक्ने पनि देखियो होइन। भनेपछि यहाँ एउटा एकदमै इनोसेन्ट छोरीलाई बुली भएको पनि म देख्छु र उहाँले नाइ भने तापनि उहाँलाई गाह्रो गरिदिएको जस्तो देख्छु र उहाँको वरिपरि कोही आफ्नो भन्ने नहुँदाखेरि उहाँले भन्न ट्राई गरेर पनि भन्न नसकेको जस्तो मैले बुझिरहेको छु। र उहाँ एउटा आर्टिस्ट भएको नाताले उहाँले गर्ने कम्युनिटीको लागि गर्नुभएको छ, पर्फर्म गर्नुभएको छ, नाच्नु भएको छ, गाउनु भएको छ, and she is brilliant at it. तर उहाँको पनि थकान हुन्छ, उहाँलाई पनि गाह्रो भएको हुनसक्छ, उहाँको स्पेस खै, एउटा सुरक्षित ठाउँ होइन। त्यसैले छोरीलाई पनि भन्छु, कहिले पनि एक महिनाभन्दा बढी कुनै पनि ठाउँमा नजानुहोस् जहाँ चाहिँ तपाईँको नि कुनै पनि वेमा चाहिँ एउटा राम्रो ठाउँ भन्ने छैन। यहाँ चाहिँ म्यानेजमेन्ट र अर्गनाइजरको बिचमा यहाँ कुरा नमिलेको जस्तो लाग्छ या तपाईँलाई थाहा नभएको जस्तो लाग्छ मलाई, जहाँ चाहिँ धेरैचोटि देखेको छु मैले आर्टिस्टहरूलाई उल्लु बनाउने होइन, तर उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ, यो आर्टिस्टहरूले आफ्नो जिउ ज्यान दिएर मेहनत गरेर गरिरहनु भएको छ, तर थकाइ भन्ने कुरा पनि त हुन्छ नि होइन। र खानेकुरा भन्ने कुरा पनि जहिले पनि यताउता यताउता गएर खाँदाखेरि पेटमा गडबडी, आफूले भनेको कुरा खान नपाउने होइन, एउटा रिस्पेक्ट हुन्छ के। र यस्तो सानो अपकमिङ आर्टिस्टहरूलाई हामीले नर्चर गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। यदि उहाँहरूले चिच्चाएर don't bully me, I don't want this anymore भन्दाखेरि उहाँहरूलाई नै घ्याक्ने प्रथा चाहिँ मैले बुझेको छैन। त्यसैले नारी भएको कारण नारीलाई हेप्न पाइँदैन। र पटक पटक जब पनि एलिना छोरीको कुरा आउँछ, हाम्रो समाजले त्यही डोमेस्टिक भायोलेन्स गर्ने हस्बेन्डको नाम लिएर उहाँलाई जथाभावी भनेको देख्छु म। That is not okay. यो छोरीलाई डोमेस्टिक भायोलेन्स भएको छ र यहाँहरूले भन्नुहुन्छ किन जहिले पनि एलिनालाई जहिले पनि ड्रामा चाहिन्छ। अब यसको सोचमा तपाईँमा प्रब्लम छ। यो क्वेसन राम्रोसँग यसलाई फाइन ट्युन गरेर सोध्न मिल्छ, किन जहिले पनि समाजले एलिना छोरीलाई नै घ्याक्छ, न कि जहिले पनि किन एलिना छोरीले अरूलाई घ्याक्ने। See, the difference is our समाज। हाम्रो समाजले दुःख पाएको महिलाहरूलाई जहिले पनि पटक पटक घ्याकिरहन्छ जबसम्म उनीहरूको सास नरहोस्, र जब सास जान्छ रेस्ट इन पिस भन्ने समाज हाम्रै हुन्छ र त्यो बुली गर्ने मान्छेहरूकै पहिले पोस्ट आउनेछ रेस्ट इन पिस भनेर। त्यसैले एलिना छोरी अबदेखि कहिले पनि यस्तो खालको प्रोग्राममा नजानुस् जहाँ तपाईँको हितको लागि सोचिएको हुँदैन र 10 दिन 15 दिन भनेपछि पुग्छ के, तर लामो समयसम्म जाँदाखेरि तपाईँलाई घ्याक्ने चान्सेसहरू बढ्छ, किनभने उनीहरूले तपाईँलाई एउटा पैसा मेकिङ मेसिन भनेर हेरे हुन्छ, न कि यो एउटा छोरी हो, यो एउटा हाम्रो राष्ट्र गहना हो, यो एउटा आर्टिस्ट हो, राइट? तपाईँ रोबोट होइन, तपाईँ एउटा ह्युमन बिङ हो। त्यसैले सेल्फ रिस्पेक्ट भन्ने पनि हुन्छ छोरी। नोलाई नो भन्नुहोस् and I am very proud of you.